Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई?
This program is marketed by.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
छोरी, तिम्रो अनुहार त निन्याउरो देख्छु त।
आमा, अनुहार हँसिलो हुनको लागि त मेरो भाग्यमा नै कहाँ छ र?
बाबु यहाँ सुन्न, मैले त्यो देवीलाई जसरी भए पनि तँलाई अस्पतालमा लगेर तेरो पेटमा भएको बच्चा फ्यालिदिन्छु भनेको थिएँ। अहिले भागेर गई। मलाई जहाँसम्म लाग्छ त्यो अब हाम्रो घरमा फर्केर आउँदिन होला।
फेरि त्यो दिनेशको के गल्ती छ र? तिमीलाई त उसले एउटा बहिनी जस्तो, साथी जस्तो सोचेर त माया गर्छ नि।
मैले लक्ष्मीसँग बिहे गरिसकेपछि पनि सासु बुहारी यसै गरी मिलेर बस्छन्, किनकि लक्ष्मी भनेको आमाले नै रोज्नु भएको हो।
अब तपाईँहरू दुईजना सँगै नबस्ने निर्णय गरिसक्नुभयो होइन त?
हो सर, मैले विभिन्न सबुत प्रमाणहरू पनि पेश गरिसकेको छु। बिहे गरेर लिएर आइसकेपछि एउटा श्रीमतीले सम्पूर्ण घर परिवार मिलाएको हेर्न चाहन्छु, जुन कुरा सीताबाट सम्भव भएन।
आज मेरो जीवनमा यस्तो मोडहरू आयो कि मेरो जीवनमा दुईवटा बाटाहरू छन्, त्यही भएर म कुन बाटो हिँड्दा ठिक हुन्छ भनेर तपाईँसँग सल्लाह लिन आएको गम्बा दादा।
आमा, मलाई माफ गरिदिनुहोस् न। तपाईँको छोरासँग डिभोर्स भएपछि मेरो जाने ठाउँ कतै पनि छैन। म अलक्षिणी पापिनीले न त माइतीलाई आफ्नो बनाउन सके, न त घरकालाई आफ्नो बनाउन सके।
फेरि मैले लक्ष्मीको अनुहारमा ठ्याक्कै देवीको रूप देखेँ। लक्ष्मी, मैले तिमीलाई कुटपिट गर्नु केही कारणै छैन, किन तिमीलाई कुटपिट गर्नु पर्यो?
तपाईँको पेटमा भएको बच्चा जिउँदो छैन।
डाक्टर साहब, यो के भन्नुभएको तपाईँले? मेरो पेटमा भएको बच्चा जिउँदो छैन रे।
हो, तपाईँको पेटमा भएको बच्चा जिउँदो छैन।
डाक्टर साहब, मेरो रिपोर्ट आयो।
के नाम हो तपाईँको?
देविका।
Devika? Oh my God, sorry Deviji, mistake भएछ। उहाँको रिपोर्ट तपाईँकोमा परेछ। नाम पनि उस्तै भएछ, देवी, देविका। तपाईँ देवी होइन?
हो डाक्टर साहब।
तपाईँको बच्चा नर्मल छ, त्यस्तो केही भएको छैन।
डाक्टर साहब, अलि राम्रोसित हेर्नुहोस् त।
मैले राम्रोसँग हेरेँ, देवीको चाहिँ बच्चाको कन्डिसन एकदमै राम्रो छ, त्यस्तो केही पनि भएको छैन, हजुर आत्तिनु पर्दैन। अनि तपाईँ चाहिँ देवीका हो?
हो डाक्टर साहब।
तपाईँको त पेटमा बच्चा जीवित छैन, तुरुन्त अपरेसन गर्नुपर्छ। तपाईँको मान्छे को हुनुहुन्छ तुरुन्त खबर गर्नुहोस् अनि अपरेसनको तयारी गर्नुहोस्।
के भन्नुभएको डाक्टर साहब?
हो देवीजी, तपाईँ र तपाईँको आफ्नो बच्चाको राम्रोसँग ख्याल गर्नुहोला। 2 हप्ता पछाडि चेक जाँच गर्न आउनुहोस्। अहिले जानुहोस्।
हवस् डाक्टर साहब।
यो तपाईँको रिपोर्ट। तपाईँ अपरेसनको तयारी गर्नुहोला।
लक्ष्मी, आज बाबुले मलाई तिम्रो रूपमा देवीलाई देखेँ भन्यो। मलाई जहाँसम्म लाग्छ मैले तिमीलाई सबै कुरा भन्नुपर्छ। आजभन्दा 3 महिना अगाडि मैले त्यो देवीबाट बाबुलाई छुटाउनका लागि मोहनी लगाउनु लगाएको थिएँ। बाबुलाई मोहनी फुकेको लुगा ल्याएर लाउन दिएको थिएँ। त्यसपछि बाबुले देवीलाई हेला गर्दै गएको हो। हेराउनेले 3 महिना मात्रै काम गर्छ भनेको थियो, सायद 3 महिना पुग्न आँट्यो होला। त्यही भएर तिमीलाई बाबुले देवीको रूप देखेर पिट्या होला। भोलि जे पनि हुन सक्छ। पिटेको ठाउँमा घाँटी अठ्याएको भए के हालत हुन्थ्यो? त्यसैले एकचोटि फेरि जान्ने कहाँ जाउँ, जान्नेलाई फुक्न लगाएर ल्याएर फेरि छोरालाई मोहनी लगाऊ।
हुन्छ आमा।
ल जाउँ।
हे भगवान, मलाई कस्तो आपत्ति आइपर्यो। मान्छेको जीवनमा पहिला दुःख पछि सुख आएको राम्रो, तर मेरो जीवनमा त ठ्याक्कै विपरीत भयो। पहिला सुख दियो, अहिले दुःख दियो। दुःख मात्रै होइन, घर न घाटको बनाइदियो। हे भगवान, अब यस्तै हो भने मेरो बाँकी भएको आयु पनि तिमीले नै ल्याऊ। मलाई यो संसारमा बाँच्नै मन छैन। तिमी कति निष्ठुरी रहेछौ भगवान। त्यसै तिमीलाई यो मन्दिरमा पत्थरको मूर्ति बनाएर राखेका होइनन्। यदि तिमी साँच्चीकै भगवान हुन्थ्यौ भने मेरो यस्तो दुःख देख्न सक्दैनथ्यौ। तिमी त साँच्चीकै पत्थरकै मूर्ति हौ। तिमी त साँच्चीकै पत्थरको रहेछौ, पत्थरको, पत्थरको।
हजुर यो उमेरमा पानी लिन जाने? अह, यस्तो त हुँदैन।
होइन छोरी, छर छिमेकीलाई नभेटेको पनि धेरै भयो। फेरि धारामा सबैजना गाउँलेहरू जम्मा भएका हुन्छन्, उनीहरूलाई भेटेर पनि आउँछु, एक गाग्री पानी पनि म ल्याइहाल्छु नि।
पर्दैन आमा, यस्तो त हुँदैन। घरमा यत्रो हुर्की बढेका छोराछोरी हुँदाहुँदै हजुरले यो उमेरमा पानी लिन गएको सुहाउँदैन। यदि हजुरलाई गाउँले दिदीबहिनीहरूसँग भेट्न मन लागेको भए त्यत्तिकै जानु न, सबैसँग भेटेर आउनु, सन्चो बिसन्चो सोधेर आउनु। तर आमा, म हजुरलाई पानी लिन जान त दिँदै दिँदिनँ, म आफै जाने हो। खोइदिनुहोस् गाग्री।
ला छोरी, आज पानी मै ल्याउँछु, एक गाग्री पानी ल्याउनु त म पनि सकिहाल्छु नि।
मेरी बुढी आमालाई पानी लिन पठाएर म घरमा बस्छु? खोइदिनु के आमा?
ए कति जिद्दी गर्छस् क्या त, छोड्न भनेको।
दिन्न, म जान्छु। खोइदिनु भने।
ए तेरिका, खोइदिनुहोस्। तपाईँहरू आमा छोरी झगडा गर्नु पर्दैन। ल ठिक छ, एक गाग्री पानी त म आफू पनि ल्याउन सक्छु नि। आज पानी म आफै ल्याउँछु, तपाईँहरू यहीँ बस्नुहोस् है त।
आमाले र मैले गाग्री खोसाखोस गऱ्यौँ, आखिरीमा त दाइले पो खोसेर लानुभयो त।
झाँक्रीबा नमस्ते।
ए नमस्कार नमस्कार, बस्नुहोस्। यहाँहरू के कति कामले पाल्नुभयो होला?
सुन्नुहोस् न, फेरि पनि एकचोटि छोराबाट बुहारीलाई टाढा राख्नको लागि मोहनी लगाउन आएकी। तपाईँले फुकेर दिनुभएको कपडा लगाइसकेपछि सबै कुरा राम्रो भएको थियो। यिनीसँग पनि मोहनी लगाइसकेपछि नजिक बनाएको थिएँ। तर हिजो छोराले अकस्मात पहिलाको श्रीमती जस्तै देखेँ भनेर यिनलाई गालामा झापड हानेछ। मलाई त पहिलाको मोहनीले काम गरेन कि जस्तो लागिरहेको छ। फेरि केही खानेकुरा फुकेर खुवाउन पाए हुन्थ्यो झाँक्रीबा। यिनीसँग पनि बिहा गरिदिनु छ। फेरि पनि यिनलाई पहिलाको श्रीमती जस्तै देखेर नराम्रो व्यवहार गर्यो भने त घरबार पनि राम्रो हुँदैन। त्यसैले झाँक्रीबा फेरि पनि मोहनी लगाइदिनु पर्यो।
पहिलाको मोहनी 3 महिना कटेको छ भने त्यसले काम गर्दैन, म फेरि फुकिदिन्छु। अब केही खानेकुराहरू फुकेर दिन्छु, लगेर खानिदिनुहोस्, त्यसपछि पहिला जस्तै काम गर्छ।
हुन्छ झाँक्रीबा।
के फुकिदिउँ त? छोराले के खान्छन्?
होइन, अहिले त मैले जे भन मेरो छोराले त्यही मान्छ, यिनले भनेको पनि मान्छ। यसो एउटा केही फलफुल फुकेर दिनुहोस् न।
हस् भइहाल्छ नि, म फुकेर दिन्छु है त।
हस्,
चोला एउटा हेर भाउ, चोला हेर्नु त। जय गुरुदेव। ल लिनुहोस्,
ए हुन्छ। ए गुरु दक्षिणा।
यहाँ राख्नुहोस्।
हुन्छ गुरु, जानु।
तिम्रो पेटमा भएको बच्चा जिउँदो छैन भनेको सुन्दा त म त छाँगाबाट खसे जस्तै भएको, झन्नै पागल नभएको। धन्न रिपोर्ट अर्काको परेछ र मात्रै हो।
हो नि आमा, यदि मेरो पेटमा भएको बच्चालाई केही भइदिएको भए म त बाँच्दिनँ थिएँ होला आमा।
तर फेरि डाक्टरले राम्रो छ भनेपछि मलाई त एकदमै खुसी लाग्यो। मलाई सासु आमाले लातै लाताले पेटमा हान्नु भएको थियो। बच्चालाई केही भयो कि भनेर मलाई एकदमै डर लागेको थियो। फेरि केही भएको छैन भनेर डाक्टरले भन्दाखेरि मलाई एकदमै खुसी लागेको छ आमा। डाक्टरले राम्रो छ भनेपछि म त ढुक्क भएँ आमा। जाऊँ।
ठिक्क पर्यो, बुढोले पनि छोड्यो, सबैले छोडे, म त एक्लो भएँ। तिमीहरूलाई पनि तिमीहरूको बुढाले छोड्छ है छोड्छ। आफ्नो बुढोलाई त धेरै माया गर्नुपर्छ, सबैको राम्रो सोच्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, नत्र फेरि मेरो जस्तै हालत होला। ओहो, यस्तै हो भने म त बौलाउँछु कि क्या हो। मनमा पनि के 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 कुराहरू खेलिरहेछन्। के गरौँ कसो गरौँ, मैले त केही सोच्नै सकेकी छैन। यस्तै सोच आइराख्यो भने त म बर्बादै हुन्छु। मैले गतिलो चाल देखिनँ। मान्छेहरू किन बौलाउँछन्, मान्छेहरूको दिमागले किन काम गर्दैन होला भनेर सोच्थेँ। आखिर यस्तै भएर रहेछ। मैले अब आफूले आफूलाई सम्हाल्नुपर्छ। म मर्न पनि सकिनँ। त्यसैले अब एउटा न एउटा बाटो त अपनाउनै पर्छ।
आमा, कहाँ गएर आउनुभयो?
बाबु, तँलाई नढाँटिकन भन्नुपर्दाखेरि हामी हेराउनेकोमा गएको थियौँ। हेराउनेकोमा गएको, मेरो छोराले जसलाई पनि पहिलाको श्रीमती देख्न थाल्यो, के भएको कसो भएको भनेर सोधेको, जान्नेले चाहिँ यो फल फुकेर दिनुभएको छ, खानुपर्छ अरे छोरा। कहाँबाट ल्याएको के गरेर ल्याएको भनेर नसोधिकन आमा र लक्ष्मीको विश्वास गरेर खाए। ल।
हो, खानु न, राम्रो हुन्छ। आखिर हामीले पनि तपाईँकै राम्रोको लागि फुकेर लिएर आएको त हो नि। मलाई पनि विश्वास लाग्यो। खानु न।
अब फुकेरै ल्याएको भनिसकेपछि त तपाईँलाई खाना नमिल्ने होला, मैले मात्रै खानुपर्ने होला होइन?
अँ, मिल्दैन मिल्दैन, तैँले खा, तैँले खाइस् भने तँ राम्रो भइस् भने हामी त्यसै खुसी छौँ। खा।
छोरी, तिमीलाई भोक लागेको होला। मसँग केही खानेकुरा पनि छैन, पैसा पनि छैन। फेरि म अचेलभरि कतै काम गर्न पनि गएकी छैन। तिमीलाई डाक्टरले यस्तो बेलामा पोसिलो खानेकुराहरू खुवाउनु, हरियो सागपात फलफुल प्रशस्त खुवाउनुपर्छ भन्नुभएको थियो। म गाउँतिर गएर यसो कसैले सरसफत दिन्छन् कि लिएर आउँछु है।
हुन्छ आमा, म पनि तपाईँसँग जान्छु नि।
पर्दैन छोरी, तिमी धेरै हिँडेकी पनि छौ, फेरि थाकेकी पनि छौ, तिम्रो यस्तो अवस्था पनि छ। फेरि यस्तो अवस्थामा धेरै हिँडडुल पनि गर्नु हुँदैन, पेटको बच्चालाई असर पर्छ। तिमी बस, म गएर आउँछु नि है।
हुन्छ। मेरो यस्तो अवस्था छ, आमा पनि एक्लै हुनुहुन्छ, बिचरा काम पनि त्यति गर्न सक्नुहुन्न, घरमा खानेकुरा पनि केही छैन। बिचरा म आएको भएर मेरी आमालाई कति धेरै पिर छ, केही लिएर आउँछु भनेर गाउँतिर जानुभयो। यस्तो अवस्थामा पेट बोकेर छोरी मान्छे माइत आउनु पनि राम्रो होइन रहेछ। यो सब थाहा हुँदा हुँदै पनि म कस्तो आपतमा परेँ। पहिला मबाट बच्चा हुँदैन भन्थे, मबाट बच्चा हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। अहिले मेरो पेटमा बच्चा हुँदा पनि म खुसी छैन। भगवान्ले पनि खै किन हो म खुसी हुने अवस्थामा खुसी दिएनन्। यस्तो तनाव भएको अवस्थामा मेरो पेटमा बच्चा बस्यो। यो बच्चा भएर पनि म एकदमै दुःखी छु। किन भगवान्ले मलाई यति धेरै दुःख दिएका होलान्? किन मलाई भगवान्ले यति धेरै परीक्षा लिएका होलान्?
आमा, हजुर भाँडा मस्काउँदै गर्नु, म भित्र गएर पानी लिएर आउँछु।
हुन्छ छोरी। ला, साबुन त ल्याउनै पो बिर्सेछु फेरि। हेत्तेरी। तैँले मेरो घरको भाँडा माझ्नु पर्दैन। तँ किन यहाँ आएकी? तँ मेरो घरमा आउनु पर्दैन। अब डिभोर्स नै भइसकेपछि तेरो र हाम्रो यो घरको के सम्बन्ध छ? हँ? तँ घरिघरि यो घरमा किन आउँछेस्? खुर्को गइहाल।
त्यसो नभन्नुहोस् न आमा, तपाईँहरूले सजिलै बिर्सिन सके पनि मैले बिर्सिन सकिनँ। फेरि मेरो जाने ठाउँ पनि कतै छैन। मलाई यो घरबाट ननिकाल्नुहोस् न। बरु म यो घरमा नोकर्नी भएर बस्छु। मलाई यो घरमा नबस्न भन्नु न आमा।
के भयो? के भयो आमा, के को हल्ला हो? को बोलिरहेछ बाहिर? ए यो पो हो। तँ यहाँ किन आएकी? तेरो के काम पर्यो यहाँ? त खुरुको गए गइहाल त। जा भन, सुन्नुहोस्।
बाबु
के भन्नुभएको आमा? यो को हो र? सम्बन्ध विच्छेद भए जस्तो यो कोही पनि होइन हाम्रो।
खाना पाइन, जाने ठाउँ कहीँ छैन, कि मलाई मारिदिनु कि म यो घरमा नोकर्नी जस्तै भएर बस्छु भनेपछि के गर्नु त बाबु? होस् छोडिदे।
होइन आमा, यसलाई यो घरमा राख्नै हुँदैन। नभए डिभोर्स गरेको के अर्थ भयो त?
बाबु, हाम्रो योसँग केही नाता छैन, केही सम्बन्ध छैन। तर पनि चिन्दै नचिनेको मान्छे, खानै नपाएको मान्छेलाई त केही दिँदाखेरि धर्म हुन्छ भने यो त झन् कुनै दिन हाम्रो घरको सदस्य थिए। छोडिदे यसलाई, किन जाउँ भित्र।
आज त बाबुले केही नभनिकन फलफुल त कपाकप खायो। अब मोहनी लाग्छ लक्ष्मी, तिमी ढुक्क भएर बस, तिमीसँगै बिहा गर्छ बाबुले।
आमा, अब त बिहे गर्ने समय पनि धेरै छैन। पर्सि भन्नुभएको होइन? भोलि एक दिन त छ, पर्सि त बिहेकै दिन भइहाल्यो।
आमा नि त हो त, कति छिटो आएको है। हिँड जाउँ बाबुसँग गएर सल्लाह गरौँ है। ल हिँड जाउँ।
हुन्छ।
आउनु तपाईँहरू, बस्नु न आमा।
बाबु, पण्डितले भनेअनुसार त हामीले त पर्सि नै बिहा गर्ने हो। अहिलेसम्म त हामीले केही पनि तयार गरेका छैनौँ।
अब के को तयारी गरिराख्नु पर्यो र आमा? दुई चारजना मन्दिरमा गएर सटासुटुक्क बिहे गर्ने हो। मैले गोमा दादालाई पैसा भनेको छु, के के सामान चाहिन्छ म भोलि किनेर लिएर आउँछु।
बाबु, त मात्रै गएर पनि त हुँदैन नि, तेरो लागि पो त आफैले हेर्लास्, लक्ष्मीको लागि त म आफैले हेर्नु पर्यो नि त। गरगहना किन्न पर्यो, कपडा पनि त किन्न पर्यो नि। लक्ष्मीकै लागि भए पनि हामी सबैजना जानुपर्छ।
हुन्छ आमा, भोलि बिहान सबेर जाउँला अनि चाहिने सामान सबै किनेर ल्याउँला अनि पर्सि नै बिहे गरौँला।
ल
हस्।
जाउँ न त हामी है। ल गयौँ बाबु।
देवी, ए देवी।
ओहो माता, प्रणाम।
प्रणाम। हेर देवी, तिमी अहिले धेरै ठुलो दुःखको बाटो पार गरिरहेकी छौ। यो समय तिम्रो लागि एक अग्नि परीक्षा हो। हो, तिम्रो पेटमा बच्चा छ, तर त्यसको बावजुद पनि तिमी भौतारिरहेकी छौ। हो, आज असत्यले सत्यलाई दबाउने प्रयास गरिरहेको छ, तर तिमी कति पनि नहडबडाइकन यो परीक्षामा अगाडि बढिरहेकी छौ। त्यसैले माता तिमीप्रति प्रसन्न हुनुहुन्छ र तिमीलाई बोलाइरहनु भएको छ। अहिले तिमी माइतमा बसिरहेकी छौ। यस्तो अवस्थामा न त खानेकुरा राम्रो छ, न त न्यानो लत्ता कपडा, न त बस्ने ठाउँ नै उचित छ। त्यसैले यो अवस्थामा तिमी माताको शरणमा आउनु भनेर माताले मलाई बोलाउनु पठाउनु भएको।
हुन्छ माता।
ल, अहिले नै तिमी घर छोडेर आउनु, तिम्रो सबै राम्रो हुनेछ।
हस् माता, हजुरले भनेअनुसार नै म आज नै घर छोडेर आउँछु।
म भन्दा नि पहिल्यै उठेर कहाँ गएछ छोरी? छोरी, ए छोरी, कहाँ गएछ? पानी सानी खान मन लाग्यो भए मलाई भने भए भइहाल्थ्यो, म ल्याइदिइहाल्थेँ। उठेर जाउन्जेल फेरि मैले थाहा पनि पाइनँ। हुन त उज्यालै भइसकेछ। छोरी, ए छोरी, होइन कता गएछ? ढोका पनि ढप्काएर मात्रै हिँडिछ। कहिले यसरी नहिँड्ने मान्छे। होइन, कतै जानु परे पनि आमा म यस्तो ठाउँमा गएँ है भनेर हिँडिदिएको भए त मलाई ढुक्क हुन्थ्यो नि। फेरि उसलाई मैले केही नराम्रो भने जस्तो पनि लाग्दैन थियो। त्यसको जाने ठाउँ पनि कतै छैन। अब घरमा त जाने कुरै भएन। माइतमा आएकी मान्छे कहाँ चाहिँ गयो होली त? मलाई त झन् तनाव पो भयो। होइन, कहाँ चाहिँ गयो होली त? म त अचम्मै परेँ। राति जानु अगाडि नै आमा म यस्तो ठाउँमा जाँदैछु है भने भएदेखि मलाई यति बिति तनाव त हुने थिएन।
आकाश, ए आकाश, आकाश।
ए गोमा दादा आइपुग्नु भयो?
आइपुगेँ। झन् हिजो बेलुका नै बिहान छिटो जानुपर्छ भनेर सल्लाह भएको थियो। तिमी त तयार भएको छैनौ क्या हो?
म त तयार भइसकेँ गोमा दादा। अब आमाहरू त्यही त हो नि, छोरी मान्छे सिँगारपटार गऱ्यो, यसो गऱ्यो उसो गऱ्यो। अब बिहान उठ्यो, चिया खायो, खाजा खायो, भर्खरै कपडा लाउँदै हुनुहुन्थ्यो, लगाइसक्नु भयो होला। म बोलाउँछु। आमा, ए आमा, लौ न गोमा दादा उहाँदेखि आइसक्नु भयो, छिटो जानु पर्यो।
हजुर।
काकी नमस्कार।
ए नमस्कार।
ए सबैजना पो जाने हो किनमेल गर्नलाई?
हो नि बाबु, सबै कुरा तपाईँहरूलाई मात्रै थाहा हुँदैन। यसो लक्ष्मीलाई लुगा पनि किनिदिनु पर्यो, एक सौ गरगहना पनि किनिदिनु पर्यो, त्यही भएर हामी सबैजना जान आँटेको।
ल ल ढिलो हुन्छ, चाबी लगाइहाल्नु।
ल ल बाबु, ल हिँड नि त, म तपाईँलाई
ल।
ल जाउँ।
ल हिँड हिँड।
ल ल ल ल, चे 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 चे। सधैँ भात खाने बेला यतै हुन्थ्यो कुकुर, कहाँ गएछ आज? ल ल ल, चे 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 चे। अहिले यहीँ राखिदिन्छु, अहिले खाला नि।
अब पक्कै पनि मलाई खाना खान त दिन्छन् जस्तो लाग्दैन। धन्न बस्नलाई बास दिएका छन्। हिजो आएर यही पिँढीमा सुते। अब एकदमै भोक लागेको छ, यही भए नि खान्छु।
के खान लागेको त्यो? यस्तो पनि खान्छ त? यो त कुखुरा राखेको। आमा, ए आमा, यसलाई अलिकति भात ल्याउनु त। जा त्यहाँ गएर खा। बिगरेर गतिले भयो पो।
ल, तेरो जस्तो पापी मन हाम्रो छैन। ल खा। खा।
आमा म लाएँ है त, मेरो काम छ गाउँमा।
ए दिदीबहिनी हो, तपाईँहरूलाई एउटा कुरा थाहा छ? भोलि त त्यो आकाशको बेरे नि त, त्यसकै घरमा आएर बस्ने त्यो केटीसित रे। आज त सरसामान किन्नको लागि बिहान बिहानै गुम्बा दादालाई लिएर गएका छन् रे।
ए हो र, बिहे नै हुने भयो?
हुने त भयो नि, त्यो देवी बाहिरबाट हेर्दा त सोझी नै देखिन्थे, भित्रभित्रै अर्कै केटाको पेट बोकेकी रहेछ नि। अनि बिचरा त्यो आकाशले बिहे नगरेर के गरोस् त?
ए गाउँमा त अनेक अनेक पो हुँदैछ त। अनि उता सीतालाई गौरवले डिभोर्स दियो रे। डिभोर्स दिइसकेर पनि फेरि त्यही घर आएर बसेकी छ रे।
छी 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 छी, डिभोर्स दिएर पनि त्यही घरमा कसरी आएर बस्न सकेकी होली? कस्तो लाज नभएकी रहेछ। हातखुट्टा बलियो छन्, दह्रो छन्, कतै काम गरेर खानु नि। उमेर छँदैछ, कतै सोझो एउटा केटा खोजेर बिहे गर्नु नि। लाजै पचाएर बस्ने आइमे रहेछ।
त्यो सीताको त कुरै नगरौँ न, बिचरी न माइतीले मन पराउने न घरमा मन पराउने। अब लोग्नेले डिभोर्स दिए पनि घरमै बस्छु भनेर सहेर बसिरहेछ।
डिभोर्स दिएर फर्केर आउनुभन्दा मरेको भए हुन्थ्यो नि।
अब के गरोस् त, आएर बसेकी छ अरे। अचम्म अचम्मको कुरा सुन्न पाइन्छ।
जय माता।
देवी, तिम्रो अवस्था देखेर हामीलाई ज्यादै दुःख लाग्यो, त्यसैले तिमीलाई लिन पठाएको। तिमी कति पनि विचलित नभइकन यहीँ बस, केही समयको लागि तिमी यहीँ सुरक्षित हुन्छौ।
हुन्छ माता, म यहीँ बस्छु, हजुरहरूको ध्यान गर्छु, हजुरहरूको पूजा गर्छु।
तपाईँको अनि बहिनीको मन असाध्यै कमलो छ, कसैको नि दुःखै देख्न सक्नुहुन्न। मलाई त्यो सीता यो घरमा आएको, त्यसले काम गरेको चित्तै बुझेको छैन। गाउँलेहरूले के भन्लान्, के सोच्लान्, फेरि यताउति गर्दा त्यसलाई चोट लाग्ला, केही होला। अब हामी डिभोर्स भइसकेको मान्छे, गाउँलेहरूले फेरि हामीले गर्दा यस्तो भयो होला भनी ठान्छन्। त्यही भएर त्यसलाई नराखौँ आमा। फेरि गाउँलेहरूलाई हामीले नै गर्दा यस्तो भएको हो भन्ने पर्छ। त्यही भएर त्यसलाई बस्न नदिउँ आमा।
होइन बाबु, जे जस्तो भए पनि बिहे गरेर आई, 6-7 वर्षसम्म बसी दुःख गरी केही न केही त अलिकति उसको पनि अधिकार छ नि। हामीले काम गर्ने मान्छे राख्यौँ भने पनि खान दिनु पर्यो, लाउन दिनु पर्यो। यसले हामीलाई दुःख दिनु त के, हामीलाई वचन शुद्ध लाउँदैन र हाम्रो अनुहार राम्रोसँगले हेर्न पनि सक्दैन। केही हुँदैन बाबु, जान पनि कहाँ जाओस् र अब यो, यसको माइतीसँग पनि राम्रो सम्बन्धै छैन। त्यही भएर खाना लाउन दिँदैमा केही हुँदैन।
होइन आमा, आफूले पालेको सर्पले आफैलाई डस्छ भने चाहिँ हामीले यसलाई खाना लाउन दिएर राखौँला, भोलि यसैले हानि नोक्सानी पुर्याउन सक्छ नि।
डराउनु पर्दैन बाबु, त्यसमा म ढुक्क छु। अब तिमी पनि ढुक्क हौ, त्यसले केही गर्न सक्दिन।
ले यो
कुमार दादा बस्नु।
होइन होइन आकाश, अलि हतार पनि छ, जाउँ होला।
होइन, चिया खाएर लाग्नु न,
हो नि बाबु, चिया खाएर जानु, बस्नु। जाऊ लक्ष्मी, चिया पकाएर लिएर आउनु।
बस्नु।
आकाश, भोलि मन्दिरमा गएर साटुसुटु बिहे गरिहाल्नुपर्छ, अनि एउटा तनाव सकिन्छ।
अब त्यही गर्नु पर्ला।
लक्ष्मी, आज तिमी र म सुत्ने भनेको त अन्तिम रात हो।
के भन्नुभएको आमा?
हो नि, भोलि छोरा र तिम्रो बिहा भइसकेपछि त तिमी त छोरासँग सुत्न जानुपर्छ नि।
यस्तो कुरा नगर्नु न आमा, मलाई त लाज लाग्छ।
के को लाज? अझ तिमीले मेरो इच्छा चाहना बुझ्ने हो भने त मैले त छिट्टै नाति खेलाउन पाउनुपर्छ। ल सुत, उता सुत्छौ कि यता छेउमा सुत्छौ? भित्तामा सुत्छौ? ल जाउँ जाउँ। आजै त हो नि आमासँग सुत्ने होइन? ल ल सुत है राम्रोसँग।
बाबा, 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 बाबा,
ओहो, बच्चाको स्वरमा बाबा बाबा भनेको सुने त मैले। होइन, यो के भइरहेको छ?
बाबा, बाबा, हजुरले मेरो माया लाग्दैन, हजुरले मेरो वास्ता गर्नु भएन, हजुरले मलाई चिन्न सक्नु भएन है बाबा। म हजुरको आफ्नै सन्तान भए पनि मलाई अरूको सन्तान हो भनेर दोष लगाउनु भयो है। त्यति मेरी सोझी मम्मीले विश्वास गर्नु भएन है।
होइन, यो कहाँबाट आवाज आइरहेको छ? के भइरहेको छ यहाँ?
बाबा, मलाई अलपत्र पार्नुभयो, मलाई चिन्न सक्नु भएन, त्यति सोझी मम्मीलाई चिन्न सक्नु भएन, तपाईँले विश्वास गर्नु भएन भनेर भन्छ त। होइन, यो के हो? यो के भइरहेको छ?
हेर लक्ष्मी, आज तिम्रो बिहेको दिन, मन्दिर जान पनि ढिला भइसक्यो। तिमीलाई सिँगार पेटार गर्दा गर्दै यस बेला भइसक्यो। बाबु पनि तयार भइसक्यो होला, हिँड जाउँ।
हुन्छ आमा।
बाबु, तँलाई के भयो? हामीले त तँ त बेहुलाको लुगा लगाएर तयार भइसकिस् होला भन्ठानेको थियौँ त, यतिकै रहेछस् त।
आमा, आज यो बिहे नहुने भयो।
किन?
हिजोदेखि एकदमै टाउको दुखिरहेको छ। मेरो त टाउको नै फुट्ला जस्तो भइरहेको छ आमा। म त बिरामी परेँ। यो बिहे म तुरुन्तै गर्न सक्दिनँ। नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।